ल हजुर, र अब चाहिँ हामी किमाहरू यहाँ मोमो मुछ्नु पर्यो। म चाहिँ निस्माले चाहिँ त्यहाँनिर भटमास भुट्छ अरे। ल हजुरहरू, मैले चाहिँ पिठो मुछिसकेँ, अब यहाँनिर धनियाँ काट्नु पऱ्यो।
के भएछ हेर्नु न।
अलिकति प्याज चाहिँ ठुल्ठुलो छ। यो चाहिँ जिरा धनियाँ रहेको मासु पनि मैले चाहिँ काटेँ एक बाल्टी नै। मोमोको झोलको लागि चाहिँ हामीले भटमास भुटेको थियौँ। छोरी र बहिनीले चाहिँ चोटेर खाउँ हजुरहरू, मतलब डल्ला पार्नु सुरु गर्नुलाई चाहिँ। अनि आफै भिडियोग्राफी आफै फोटोग्राफी आफै सक्यो चाहिँ। अब बिग मोमो बनाउने निस्माले बनाउनु त मैले हो, खाने रे अनि बनाउनु पर्ने रहेछ, मतलब अर्कोचोटि पनि पकाउनु पर्ने रहेछ।
ठ्याक्क भन्छ। त्यसलाई पनि लेसिङ बाबु।
रस चाहिँ उम्लिएको छैन हजुरहरू। ल हजुरहरू, आज चाहिँ भित्र यो चाहिँ के भइरहेछ।
कति गर्ने? भोलि बाउले माउनु गएर।
ल है हजुरहरू, अब चाहिँ हामी
नमस्ते।
ल अब दाइ लिनु न। अनि
सुरु गर है आमै।
तिमीलाई पनि पस्क्यो।
होता होता त।
अलिक अलि माथि माथि खाइन्छ नि गाउँको चाहिँ होइन। र हामी चाहिँ मोमो खाइसक्यौँ। अनि म चाहिँ दाइहरूलाई मोमो पुऱ्याइदिनु जाँदैछु यहाँ। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले तपाईँहरूमा फेरि सुरु गरिसकेको छु र आजको भिडियो चाहिँ हाम्रो बेलुकाको हुँदैछ, तर भिडियो स्टार्ट गर्दैछु 3 बजीबाट। र आज चाहिँ हामीले अस्ति काटेको सुँगुरको मासुको मोमो बनाएर खाँदैछौँ। अनि पोर्क मोमो प्लस इस्कुसको मुन्टाहरू लगाएर चाहिँ बनाउँदैछु। निस्मा त्यहाँ छ। अनि आज 3 बजीबाटै हामी मोमो बनाउनु लागेको छौँ, किनभने 6 बजीसम्म चाहिँ ट्याक्क खाने बेला होस् भनेर चाहिँ प्लान गरेको। हेरौँ के कसो हुन्छ है त। अनि बनाउनु लागेको छु। पानी पनि पर्ला पर्ला जस्तो छ, तपाईँहरूलाई मैले देखाउने छु। र भोलिपल्टको भिडियोमा चाहिँ हुनेछ हाम्रो साकेला गाउँपालिका 2 मा चाहिँ एकदमै भव्य र सभ्य होइन साकेला हुँदैछ, त्यहाँ पनि जाँदैछौँ हामी। त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने हाम्रो खोटाङकै सबैभन्दा बढी साकेला सिली नाच्ने प्रतियोगिताहरू हुन्छ भन्ने एउटा नाम पनि छ है हजुरहरू। ठ्याक्कै म चाहिँ पहिलोचोटि जाँदैछु, फेरि जान चाहिँ धेरैचोटि अब नजिकै भए पनि भनौँ न, विशेष गरी नजिकै भए पनि म गएको छैन। यहाँ हो ठ्याक्कै यो डाँडा छैन, यही डाँडा मुनतिर हो, दारुला टार भन्छ। दारुला टारमा चाहिँ एकदमै सबै भव्य साकेला हुँदैछ, हामी जाँदैछौँ। अनि प्लस भोलि चाहिँ साकेला के भन्छ नि, साकेला पस्ने दिन हुन्छ भने पर्सिको दिन चाहिँ रहेको छ दारुलामा प्रतियोगिताहरू। एकदमै त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने ठुलो साकेला मेला लाग्ने गर्छ के। अनि विशेष गरी अब साकेला सिलीहरू पनि खोटाङ जिल्लामा रतनछा, साकेला गाउँपालिका 2 रतनछामा नै बढी मात्रामा चाहिँ एकदम मनाइने गर्छ भन्ने चाहिँ छ। हेरौँ के कसो हुन्छ है। फर्स्ट टाइम जाँदैछौँ हामी। अनि अब यहाँ मोमो बनाउनु लागेको छौँ। अनि मोमो बनाउनु जाँदाखेरि चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ निस्माले यो कडाइ धुनुको लागि पानी तताउँदैछ। यहाँ के के गरेको यो।
भटमास पऱ्यो भनेर।
अनि हामी यहीँनिर बनाउने छौँ। तिल सकियो, तिल भटमास किन,
हजुर। भटमासको चाहिँ झोल मिठो हुन्छ भनेर बनाएको।
भटमास तिल सबै हामी पिस्नेछौँ है हजुरहरू। अनि कुखुराको चल्लाहरू पनि यत्रो यत्रो भइसकेको छ। अनि तपाईँहरूसँग कुरा गर्दा गर्दै तपाईँहरूलाई देखाउँदा देखाउँदै मकैहरू पनि हेर्नु न 2-4 दिनमा यत्रो यत्रो बढिसकेको अवस्था। अस्तिसम्म हामी चट्टसँगले मकै यहाँनिर के भन्छ छरिँदै थियो भने अहिले गोरेर पनि दोहोर्ने बेला भइसक्यो। अनि हाम्रो गाउँ यस्तो छ, मौसम पनि खासै राम्रो छैन आज, त्यही भएर भ्यूहरू खासै खुलेको देख्न सकिँदैन हामीले। यता चाहिँ कान्छा भाइ छ, छोरी चाहिँ यहाँनिर जुकाले खायो भनेर बाबालाई देखाउँदैछ।
भाइ, एकछिन बहिनी हेर्नु सघाइदिनु ल।
त्यही हजुरहरू।
अनि यतातिर तिपाहरूको घर अनि यता हाम्रो मूल घरहरू देखिरहेको अवस्था। अनि जुकाले खायो भन्दैछ छोरी चाहिँ, अनि दबाई लगाइदिनु भन्दैछ।
त्यो भत्केर
बडार पुडार गर्दैछ निस्मा चाहिँ।
कतिखेर खाएछ
साग धुराओ।
पानी थोरै होला, पानी थोरै होला।
साग धुराओ। साग।
ल हजुर, र अब चाहिँ हामी किमाहरू यहाँ मोमोहरू डल्ला पार्नु लागेको छौँ। अनि भित्रबाट मासु पनि ल्याउँछौँ। अनि अहिले चाहिँ सामानहरू यति मात्रै लिएको छौँ। यो चाहिँ इस्कुसको मुन्टा र साग छ। अनि उता चाहिँ मोमो मसाला र मैदा।
यो माथि राख्नु न, तल चाहिँ मैला लाग्छ क्या।
चट्टसँगले ल गरङ गुरुङ गर्नु थाल्यो गाइस, पानी पर्छ जस्तो छ।
बनाउनु मात्रै हुन्छ कि दिन्छ कि क्या हो नि भित्र बनाउनु नि।
यतातिर माछा पनि यहाँ राखिरहेको छु, यसलाई पनि फ्राई गर्नुपर्ने छ हजुरहरू। फेरि अहिले झिँगा ल्याएर फुलिदिइहाल्छ र खत्तम बनाउँछ क्या। यो चाहिँ फुलबसो हो, किन आगो फुकेको थियो।
भटमास भुट्नु, तिल भुट्नु,
ल हजुरहरू धनियाँहरू हामी झिक्दैछौँ।
धनियाँ।
अनि अस्ति नै लिएको च्याउको सुकुटी है हजुरहरू, यो चाहिँ बिग्रिँदैन यसरी राखेपछि। चट्टै प्लास्टिकमा चाहिँ मैले खनाइदिएँ, किनभने अस्ति मासु लाउँदाखेरि मासु लाउनु ठाउँ छैन। अनि मासु चाहिँ यसरी राखेको छु मैले चट्टैसँगले। ल मासु यो चाहिँ लाम्टा हो। ल धेरै होइन, म लिएर आउँछु मासु। ल हजुरहरू ठाउँ साँघुरो छ, यो मासु, यता धनियाँहरू, यता यस्तो छ।
म प्याज लिएर आउँछु ल।
अब प्याज आउनु बाँकी छ। प्याज चाहिँ गाई चाहिँ उम्रेर हेर्नु नै सबै उम्रेछ। यो चाहिँ सुटुनी हो, सक्खरखण्ड, त्यो प्याज चट्ट लगाएर अब चाहिँ हामी काटकुटमा लाग्छौँ है त एकछिन।
सबै भइसक्यो है।
ल है हजुरहरू, अब चाहिँ चट्टसँगले पिठो मुछ्नु पर्यो। म चाहिँ निस्माले चाहिँ त्यहाँनिर भटमास भुट्छ अरे। अनि गाराङ गुरुङ गर्नु थाल्यो। अब पानी चाहिँ कतिले पर्ला जस्तो छ। अर्को पिठो लागेको छ नि, पुग्छ सबै हाल्नु न।
छ भित्र।
चट्ट लगाएर मुछ्नु थाल्यो है त। हात नधुई भन्नुहुन्छ होला, हात चाहिँ धोइसकेको मैले फेरि।
ल हजुरहरू, मैले चाहिँ पिठो मुछिसकेँ। अब यहाँनिर धनियाँ काट्नु पऱ्यो। निस्माले चाहिँ यहाँ भटमास पनि पिनिसकेको छ, ए सरी भुटिसकेको छ।
पकाइसक्यो।
कुखुराले डिस्टर्ब गरेको छ गाइस। चाहिँ भटमास है, चट्टसँगले यसको चाहिँ पिसेर किमा बनाउने हो, यसरी सब रस बनाउने हो।
हाई।
कुखुराहरूलाई चारो दिएको उहाँ अहिले आएको आएकै गर्छ। यहाँनिर चाहिँ यो काट्नु थाल्यो है। यो चाहिँ के यो त्यहीँ हाल्ने हो किमामा।
हजुर, यहाँ हालिदिन्छु ल। आइ लो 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 है, कस्तो मिठो गर्नु
मोमो बनाउने त्यही हो।
भइहाल्छ। हाई, बिस्तारो हाल्नु है त्यसो।
हुन्छ।
हजुर, भइहाल्छ नि।
ल हजुरहरू, यो चाहिँ धनियाँ है, चट्टसँगले। ल हजुरहरू, हामीले चाहिँ प्याज काटिसकेको छौँ चट्ट लाएर। अलिकति प्याज चाहिँ ठुल्ठुलो हो किनभने मसिनो काट्नै सकिएन। अब यता यो काट्दै यो काट्दै गर्नुपर्ने हुन्छ।
पिरो भयो, आँखा पोल्यो।
निस्माले चाहिँ मासु उ गर्छ, के पो साग काट्छ, म चाहिँ मासु काट्छु यता।
साग काट्छु।
ल हजुरहरू, अब चाहिँ मासु काट्नु थाल्यो है त। अचानक पनि गतिलो बनाएको छौँ अस्ति नै देवी पूजा खान जाँदा लिएर आएको चाहिँ चट्ट लाएर। कुखुराहरू मासु खानु पल्केर निउ खोज्या खोज्यै गर्छ। यस्तो छ मासु चाहिँ। कुखुराहरू निउ खोजेको।
यतिको त हुन्छ है मुन्टारा।
कुखुराहरू त है कुखुराहरू त्यही भएर गाइस पाल्नु मन लाग्दैन क्या, झ्याउ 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 गर्छ अनि काम गर्नै दिँदैन के। आरा ठुङ्नु खोजेको खोजेकै, चौथो लाउनु यसरी जुठो लाउनु खोजेको खोजेकै गर्छ र फेरि गाउँघरमा कुखुरा नपाले यसो हुनै हुँदैन, त्यही भएर यसो पालो डिस्टर्ब गरेर डिस्टर्ब गरेर। किमा चाहिँ यो तरिकाको छ हजुरहरू।
साग पनि छ आज त।
चरम चरम निस्माले काट्दैछ अनि म किमा काटेको काटेको छु, काटी नै सकिनँ, अझै यत्रो छ यहाँ एक डल्ला मासु छ बाँकी। कुखुराहरू डिस्टर्ब गरेको गरेको छ फुच्चीहरू। पानी पनि पर्न थाल्यो हल्का। भ्यू चाहिँ दामी छ है यताबाट हेर्ने। पहाडहरू मनपर्नेलाई चाहिँ एकदमै नेचर मनपर्नेलाई चाहिँ नेचर चाहिँ एकदम ब्युटिफुल देखिन्छ यहाँबाट। अरू चाहिँ त्यस्तै हो। निस्मा चाहिँ यहाँ काट्दैछ एकदम चढाप चढाप काटिरहेको अवस्था। कुखुरालाई त हान्नेलाई नै लिएको होइन लट्ठी है, पानीले डिस्टर्ब गर्ने भयो त्यही हो। तेल खारेको छु क्या, पहिले हाल्यौँ त तेल, अनि मासु कति हुन्छ अनि काटौँला। आम्मामा गरम भयो धेरै, यो मासु धेरै हुन्छ कि जस्तो लाग्यो कि फेरि घुमाइ घुमाइलाई। यो चाहिँ किन हालेको होइन, यसले चाहिँ अलिकति जुसी बनाउँछ क्या, जुसी हाल्छौँ भने लसुन अदुवाहरू के के जति हाल्छौँ हामी चाहिँ, जिराहरू पिसेर।
तल गिन झार भन्दैछ नि, तल खन्ड झार्नु भएको रहेछ।
निस्मा चाहिँ लुगा उठाउँदैछ हजुरहरू, पानी पर्न थाल्यो कि सिमसिम।
ओ भाइ,
निस्माले चाहिँ यहाँ मसला पिस्दैछ। यो चाहिँ जिरा धनियाँ लसुन छ हजुरहरू। अनि त्यो रहेको मासु पनि मैले चाहिँ काटेँ, एक बाल्टी नै भयो यो चाहिँ। मुस्दा ओर्दा चाहिँ त्यतिमा झर्ला किमा चाहिँ। अनि त्यो अब चाहिँ यसलाई मजाले मुछ्ने हो, गम्की गजाङ गजाङ पार्नुपर्छ कि सबै फिटिने तरिकाले।
ल हजुरहरू, अब चाहिँ यहाँनिर मासु किमा मुस्न थाल्यौँ है हामी, चट्ट लाएर गुडुङ चल्न थाल्यो है हजुरहरू, हेर्नु न मौसम।
कस्तो चरङ गरेर नि
हिजो मोमोको झोलको लागि चाहिँ हामीले भटमास भुटेको थियौँ, छोरी र बहिनीले चाहिँ चोरेर खाइसकेछ कडाम कडाम। खै देखाऊ, कहाँ चोर्यो, कहाँ थियो भटमास? कहाँ थियो चोरहरू? हेर्नु न, यहाँ चाहिँ यस्तो भइसकेको छ हजुरहरू किमा।
त्यहाँदेखि हेरेर भुट्नु र त नि मम्मी भन्दै धाएर अहिलेबाट धेरै भुटिदिन्छु ल।
अब चाहिँ हामी मोमो बनाउनु स्टार्ट गर्छौँ हजुरहरू, मतलब डल्ला पार्नु सुरु गर्नु लागेको छौँ। बारी कसरी छ?
सुलिलु सुलिलु
ल रेडी किमा। ल हजुरहरू, अब चाहिँ हामी डल्ला पार्नु थाल्यौँ है, चट्ट लाएर। पिठो चाहिँ मजाले ऊ भइसकेछ, के भन्छ, बसिसकेछ।
जानु
छोरी चाहिँ क्यामेरामा आएर हेर्दैछ। यस पिठो चाहिँ एकदम
अहिले भ्यात्त भुइँमा झर्छ होला।
खै चम्ची, ओइ बहिनी जा चम्ची एउटा ले।
चम्ची पो लिएको छैन
ल हजुरहरू, अब स्टार्ट गरियो है त मोमो बनाउनुलाई।
हामी यसपालिसँग 3 पाला झरेर म मामा। यस
खानु। ल हजुरहरू, यो चाहिँ निस्माले बेलेको हो, यस्तो बेल्छ, बेल्नु चाहिँ स्पेसली राम्रो हुन्छ। तर कस्तो हुन्छ भने त्यो बजारको जस्तो अलिकति स्पेसली नरम तरिकाको चाहिँ हुँदैन कि यहाँ बनाएको चाहिँ मिठो चाहिँ स्वाद चाहिँ दिन्छ,
जानु गएर आउनु छोरी, जानु त माथि गएर आउनु।
तर अलिकति नरम तरिकाको चाहिँ दिँदैन। लाइन आएछ छैन। ल सुरुवात मोमो उद्घाटन गरिए त। यो चाहिँ अब साग, मुन्टा अनि अर्को के पो मासु, धनियाँहरू, प्याजहरू सबैलाई
मासु अनि धनियाँ प्याज मिक्स गरेर।
मिलाएर मिक्स गरेर बनाएको छौँ हामीले। तर मोमो चाहिँ अलिकति हेभी खाले हुन्छ, मतलब ठुलो बिग मोमो।
ओहो नसम्झाउनु भएको हो त, कहिले खानु है त्यत्रो मोमो चाहिँ ठुलो चाहिँ। ठुल्ठुलो भयो, ठुल्ठुलो भयो। आज मेरो सानीले केही खाएको छैन।
लागिसक्यो हामीले चाहिँ। अनि आफै भिडियोग्राफी, आफै फोटोग्राफी, आफै काम पनि गरिँदै गरिँदै मिलाएर गरिँदैछ हजुरहरू। चट्ट लगाएर। अनि
अबि
को छोरी चाहिँ पछाडि अहिले निस्किँदैछ गाइस क्यामेरा पछाडि। लाइन पनि आज आएको छैन हजुरहरू, छिटो छिटो गर्दैछौँ हामी चाहिँ। अब लाइन आउँदाखेरि बनाइसकौँ भनेर, यसरी रात पर्दाखेरि पनि बनाइसकौँ भनेर।
बाबा मम्मी त चारवटा छ त मिलो।
छोनो जान्छ।
बाबा मम्मी चारवटा छ।
छोनो।
बाबा दुईटा, मम्मी दुईटा, हेर त।
छोनो तल।
यहाँ दुइटै, यहाँ दुइटा हो। अब के हुन्छ होला है?
काया।
अब
उतो सबै काया। भयो? बाबा?
हजुर।
भयो? हजुर। बाबा? हो।
0 0। अह।
गना त कतिवटा छ? एक भन्ने हो, 1 2 3, उता जाऊ 4 पछिल्लो।
ए गर्ने।
8 भन्दा केही छैन है त्यहाँ त।
एक भन्दा त 2 3 4 5
2 3 4 6 7
5
5 6 8 8
6 7।
7 8 9 10।
आऊ जाउँ हामी पर।
लु त तिमीहरू भाग त, फुपूले भेट्छ कि भेट्न? कुदा त फुपूले भेट्छ कि भेट्दैन?
चराको जस्तै चुच्चो हुँदैन रहेछ तल्लोपट्टिको।
म गएँ।
जाने।
जानुभएको?
अँ हिँडेको।
ल ल,
म त हिँडेँ, यता पो जान्छु भनेर।
ठुलो ठुलो भयो के हो, सानो भयो भने ठुलो पनि अति नै ठुलो हुँदो रहेछ नि त अहिले।
कहाँ कहाँ पर? ल कुदा त, म भेटाउन सक्छु सक्दिनँ। यहाँ हेर, स्पिडको कुद्छ त। तँले त साह्रै कुद भनेको थिएँ त। यता आउन।
जाउ जाउ छोरी, ऊ गर गर, सुँगुर के गर्दैछ हेरेर आऊ
एकछिन।
म पसल हिँडेको है।
त।
जाने।
ल हिँड। अब यसलाई नहिँड्ने हजुरतिर घुमाएर
हेर्नु है गाइस, दुईजनाको काम लागे ओह्रालो। यस्तो गर्छ यिनीहरू, फुपू भँदैनी जित्छ बाँच्छ घुम्छ फिर्छ। मोमो चाहिँ यो डिजाइनको बन्दैछ है, डिजाइन सधैँ एउटै हुन्छ, डिजाइन फेरिँदैन हाम्रो मोमोको। अनि यसले पेलेको पेलेको यत्रो रास बनाइदिइसक्यो, मैले बनाउनु भ्याइसकेको छैन। अझै यत्रो डल्ला चाहिँ, अनि किमा पनि छ अझै बनाइदिएछ हजुर। यसरी
म त एउटा ठुलो मोमो बनाइकन है,
बिग मोमो बनाउने ठुलो, अनि खाने अरे चाहिँ फेरि भरे किमा चाहिँ कसैलाई मन पर्दैन।
एउटा मात्रै बनाउने अलिक।
ल हजुरहरू, अब मोमो बनाइसकेँ चाहिँ। अब बिग मोमो बनाउने निस्माले, बनाउनु त मैले हो, खाने रे, अनि बनाइदिनु लागेको छु चट्ट लाएर। म चाहिँ अब केही होइन, चट्ट यसो nice to thank you भन्ने जस्तो कि।
मुखमा ठेरी लगाएर। यस्तो यो के हो?
बिग मोमोको अनुहारै परेन र गाइस, के हो
के को?
बिग मोमोको अनुहारै परेन क्या।
माथि।
ल यो चाहिँ अब बिग मोमो। अब चाहिँ हामी यो चट्टसँगले बसाइदिन्छौँ, बसाएर पाक्दै गर्छ। म चाहिँ तल यसो नेटतिर जानुपर्ने एकछिन।
बस।
ल हजुरहरू, अहिले चाहिँ मौसम यस्तो भइरहेको रहेछ, ठ्याक्कै 4:30 झन्डै 5 बज्न लागिसकेको छ अवस्था।
यहाँ जेठु बहिनी छोरीहरू छ। अनि मोमोहरू चाहिँ यस्तो बनायौँ हामीले। अनि यो चाहिँ ठुलो बनाइदिएको निस्मालाई, अनि अरू चाहिँ मसिनो। अनि ठ्याक्क किमा चाहिँ उब्रियो भनौँ, अनि ऊ चाहिँ पुगेन क्या पिठो, ठ्याक्क किमा चाहिँ यति उब्रेको छ। अनि यता भाँडा बोकेर आइरहेछ निस्माले सघाइदियो।
अनि तपाईँको
ल अब यहाँनिर पोत हालेर बसाइहाल्छौँ हजुरहरू। अनि त्यस पछाडि भनेको चाहिँ पाक्दै गर्छ। म चाहिँ मेरो काम पनि थोरै छ नेटमा, अनि नेट गएर आउँछु। नेट चलेको छ कि छैन फेरि गाह्रो छ। अब त्यहाँ पोत हालेर बसाउने हो। आँखी झ्यालैमा कस्तो माया बसेको ख्याल ख्यालैमा।
बचाऊ, म बचाउँदिनँ, म जाँदिनँ।
आप्पाले ल्याइदिनुहुन्छ के? तिमी चाहिँ किन जानु पर्यो पसल?
तल नबिना बजाउँछ कि जाम के जाम भनेर हो, मैले यसलाई बोकेर ल्याएको।
पर्दैन।
हो पसल जान्छौ?
पैसा छैन नि त, कहाँ छ? पसलमा भइहाल्छ नि। नजानु के
ओइ आएर आगो फुकफुक बहिनी यहाँ।
मान्छे
ओइ
मैले तिमीलाई यहीँ दिन्छु क्या, म बाबालाई ल्याउनु लाउँछु। तिमी ज्ञानी छोरी, जाँदैन मेरो पुन्टु।
म यहाँ पुग्छु नि त।
अरिन्छ होला।
कता हिँडेको पसल? यहाँ जुधेको हेर्नु नि।
बसाउनु खोज्छ।
नम्ली लाउनु, नम्ली लाउनु।
बसाइदिने त्यो पाक्दा ओर्दा त उम्लिसक्छ, ए उम्लिसक्दा पाकिसक्छ।
मेरो यो फोन लगिदिनु र तँलाई यो चलाउने
अब चाहिँ हजुरहरू मोमो हाल्नु थाल्यौँ है हामी।
सानी दाउरा ल्याउ त माथिल्लो खण्डबाट। यता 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 यता।
छोरी चाहिँ दाउरा ल्याउनु हिँडेको अरे है, कता भन्दै। अँ मम्मीलाई भन नि त्यतै होला।
हजुर त्यतै, अँ त्यतै, अँ त्यतै हो।
दिक्क
उता लाउँछु ल।
ल हजुरहरू मोमो यो पनि लगाइदियो त्यहाँ बिचमा लाउ त।
अहिले नलाउनु।
यहाँ लाउनु हो।
अन्त आगो लगाऊ, आगो फुक्कने।
ए
ल चट्ट लाएर यसरी हालिँदैछ है हजुरहरू मोमो।
आहा, पानी परिन्छ त्यहाँ।
हुँदैन लगाइदियो त, चोबियो अलिकति निकाल्नु। ल हजुरहरू अन्तिम सेट, तर ठ्याक्कै यो अट्दैन रहेछ। 3 सेटमा फेरि अर्कोचोटि पनि बनाउनु पर्ने रहेछ, मतलब अर्कोचोटि पनि पकाउनु पर्ने रहेछ।
ठ्याक्क भन्छ नि, अट्दैन रहेछ अरे लास्टमा चाहिँ ठ्याक्क अट्दैन रहेछ मिल्यो।
फोहोर उता लगाएछ अरे, फोहोर पर लगेर उता फ्याँकिदेऊ घुर्यानमा।
भटमास किन्नु जानु पर्यो।
ल चट्ट बसायौँ है त हामीले चाहिँ मोमो।
अब चाहिँ ल अहिले चाहिँ म यहाँ माथि मुख निस्किरहेको छु अनि भटा किन्नुलाई।
नआउनु अरे, नआउनु अरे। टोइलेट आउनु अरे,
ढाकिदिउँ त।
यसरी पिठो झर्दैछ है गाइस, अँध्यारो भइरहेको छ। ल मैले चाहिँ अघिको पालामा चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने नानी रुइरहेको थियो अनि भोक लागेछ कि छोरीलाई चाहिँ, अनि मैले खानाहरू खुवाउनु थालेँ त्यतिकैमा, अनि खिचिनँ। अनि अहिले चाहिँ यो अर्को बान हो, अनि यो चाहिँ मैले साफहरू गर्ने बेला भइरहेछ। बुढो चाहिँ नेटमा जानुभएको छ कि, अनि ब्याकअप पनि लानु भएको छ। अनि ब्याकअप पनि लगेपछि यहाँनिर फोन मात्रै छ कि, मेरो एउटा फोनले पनि उज्यालो देखिँदैन, लाइन पनि आएको छैन, अनि त्यही भएर मधुरो देखिएको होला, माइन्ड नगरिदिनु होला। अनि म चाहिँ यहाँ सारघर गर्दैछु। र मोमो चाहिँ पाकिसक्नु लागेको यो। अब चाहिँ म यो पाकिसकेपछि चाहिँ झोल बनाउनेवालामा छु। अनि हजुरहरूलाई म अगाडि अगाडि खनाएको पनि देखाउने छु। मोमो चाहिँ अगाडि खनाएको मोमो चाहिँ यहाँनिर छ। अनि म चाहिँ नानीलाई हेर्नु थालेँ, अनि नानी फकाउँदै खानाहरू खुवाउँदै यत्तिकै खनाइहालेँ क्या। अनि यो चाहिँ देखाइनँ हजुरहरूलाई। अनि अहिले चाहिँ देखाएँ। यस्तो अँध्यारो छ कि अँध्यारो देखिँदैछ, रात पनि लागिसक्यो, यत्तिको भइसक्यो बाहिरतिर चाहिँ। अनि बुढो चाहिँ खै कतिखेर आउनुहुनेछ, अनि हजुरहरूलाई देखाउनु हुने नै छ। अब आइसकेपछि अब चाहिँ म फेरि यसको लागि अचार बनाउनु पर्ने हुन्छ, त्यो पनि देखाउने छु। बहिनी फोन ल्याउनु जानुभएको छ, दुईवटा फोन बालेर चाहिँ हजुरहरूलाई अलिकति
हजुरहरू मोमो चाहिँ हाम्रो पाकिसक्यो सबै। अनि म चाहिँ तल वाइफाईमा भिडियो हाल्नु गएको, तर भिडियो आज पसेन भनौँ। आज 27 गते, अनि भिडियो पसेन, अनि त्यत्तिकै निस्केको कि। यहाँ चाहिँ अब रात परिसक्यो नि त, अनि यसो खाना खानुको लागि निस्केको। मोमो चाहिँ निस्माले बनाइसकेछ, अब झोल बनाउनु बाँकी छ, त्यो पनि बनाइहाल्छौँ। मौसम चाहिँ हो यत्तिको भएको छ, रात पर्नै लागेको छ। ओहो सघाइदिनु पर्छ। ल धन्यवाद भन्दैन त हो अरे। ल अब चाहिँ यहाँनिर झोल बनाउँछु। झोल चाहिँ के को भने भटमासको, भटमास र मैदाहरू पिसेको छ निस्माले। मोमोहरूको सबै झिकेको चिलाइसक्यो होला होइन।
छैन कतै छ, भर्खर झिकेको हो।
छिटो छिटो गरेर खानु फेरि सेला हाल्नु मिठो हुँदैन कि।
तर मैले चाहिँ होइन गरेको कालो देखेँ क्या, अनि डिलिट गरिदिएँ, अनि त्यस्तै त्यस्तै गरिदिएँ। अनि यो पर
ल हजुरहरू चट्ट मोमो भएको छ। ल ल छोपिदेऊ, यसो गर न, त्यो पनि सबै यहाँ हालिदेऊ त।
कत्रो फुल्लिएछ। अच्छा हो
त्यो दुई तिनवटामा अटाइदेऊ न सबै टक्क। त्यसो गरेपछि तातो रहन्छ।
तातै छ।
यसमाको भ्यात्तको ठुलो मोमो। ल चाहिँ यहाँनिर खप्टाइ खप्टाइ हाल्दैछौँ है हामीले चाहिँ।
ढुक गर क्या।
म चाहिँ यहाँ मोमो चाखिरहेको थिएँ हजुरहरू, एउटा कस्तो छ भनेर, दामी भएछ। अब चाहिँ हामी झोल बनाउनु खानेछौँ हतार हतार तातो तातो।
ए हेर्नु झुसी कस्तो भएको छ अब।
जुसी हो के को जुसी
झुस झुस झुसी।
जुसी।
अनि मैले के मिस्टेक गरेँ कि?
बोक्रा थियो।
दाइ चाहिँ यता गफ हान्दै हुनुहुन्छ। कसलाई गफ हान्नुभएको हो भने त? दाइ एकदम सिङ्गल सिङ्गल हुनुहुन्छ है। कसैले यसो दाइलाई के पो भन्छ? दाइको बिहे गर्ने उमेर भएको छ। दाइ फेरि साह्रै सोझो, म ज्वाइँ भएर पनि दाइलाई जिस्काउँछु क्या। दाइ सोझो हुनुहुन्छ, त्यही भएर यसो तपाईँहरूले चाँजो पाँजो मिलाउनु होला भन्न चाहन्छु। रात परिसकेको छ अवस्था है। आमामा हेर्नु न भ्यू, रातिको भ्यू। यताको बत्तीहरू पनि बालेर हिँड्छ, बत्ती बालिदिनु पऱ्यो। ल हजुरहरू, यसरी चाहिँ अब हाम्रो रस चाहिँ के के हो टलिक्क टलिक्क। यो चाहिँ खोर्सानीहरू, अमिलोहरू, यो चाहिँ।
खुर्सानी अमिलो।
ल हजुरहरू, हामी चाहिँ ओइल हाल्न थाल्यौँ, तेल कसरी बनाउँछ निस्माले देखाउँछ है हजुरहरू।
मसला नि मसला
आमाहरू आयो, या त बोलाएर आइज छिट्टो सेलाइसक्यो अरे भनेर आमा र आपालाई।
आमालाई।
तपाईँ पनि आउनु भन्नु न अनि।
तपाईँ पनि आउनु ल। र हामी चाहिँ यहाँनिर झोल बनाउँदैछौँ, रस। थोरै थोरै पानी हाल, पहिले पानी हाल, पानी।
ए म त कस्तो बिर्सेछु।
ओहो हो, आहा। फुल टिप्ने मन भए नमान डढकाको। अलिक पानी हाल, अलिक हाल, अलिक अलिक। ल त तपाईँ खोले जस्तो। अब यो तरिकाले बनाइन्छ हजुरहरू हामी रस चाहिँ। खै पैसा बाउ चाहिँ अब भोलि नेर्पाको साकेला हेर्नु जानुहुने अरे नि, ह्यान्डसम भएर।
के गरेको के दियो?
बिहा अघि कपाल काटिदिएको कि मैले।
यता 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 यता
रस चाहिँ यस्तो बन्दैछ हजुरहरू।
म जस्तो नै खोल्छु कि
अब त पऱ्यो।
लगाइदिनु एकछिनमा एउटा रिचार्ज लिएर आऊ, आइज चाहिँ भाइ, खोल रिचार्जको।
भित्र टाढो बट्टामा छ
यो चाहिँ गाइस खोर्सानी, नुन अनि अमिलो चट्टैसँगले।
अमिलो खुर्सानी। भोलि बारीमा यसो दन्काएर आउनु है बाउ।
पर्सि होइन साकेला त
बत्ती त यता सार्नुपर्छ नि,
अर्को ल्याउनु पर्ने छ यहाँ। ल हजुरहरू, मजाले त्यसलाई गरौँ न।
एकदम मम्मीलाई
डल्ला परेछ हजुरहरू यो चाहिँ
यता देखाउनु न छान्नु।
के हुँदैन, फेरि फेरि थियो भने फेरि पारेर
छोड्नु त बाउको माउलो जाने भोलि। बाउ त
आपा माउले जाँदै हुन्छ। आपाको माउला चाहिँ नेर्पा है हजुरहरू। के पाछाहरू हो?
हरा पाछा।
हरपाछा, ए हरपाछाहरू रहेछ, हुनुहुँदो रहेछ हाम्रो आपाको माउली।
यता देखाउनु न, यस्तरी डल्ला परेछ क्या।
हजुरहरू मोमोको भाँडा भाइले लगेर गइसक्यो भित्र। अब चाहिँ हामी रस लिएर जान्छौँ भित्र चाहिँ। अँधेरो छ है बेलुका बाहिर छ। ल आमा भित्र हिँड्नुहोस्। अनि आपा ल भित्र जाउँ।
म त होइन।
हजुर
ए कुकुर
यो लैजाऊ तिमी, यो लैजाऊ।
उठो उठो, यहाँ पोखिन्छ।
मसला सबै ठाउँ मिसाउँछ मेरो छोरी। त्यसलाई पनि ल्याइसिन् बाबु।
रस चाहिँ उम्लिएको छैन हजुरहरू, के उम्ल्यो?
छोरी चाहिँ यसो गरेछ कि हिजो भेटेन त फेरि।
ल हजुरहरू, आज चाहिँ भिडियो पनि क्लियर आइरहेछ है, किनभने धुवाँ छैन नि त आज। धुवाँ भएको भए अलिकति मधुरो मधुरो टाइपको आउँछ। ल बस्नु है दाइ। हुन्छ दाइ। यता चाहिँ आपा, ल छोरी पनि माथि पस्दै हुनुहुन्छ, छोरी पनि झर्दैछ तल।
आउनु त यहाँ तिमी पनि
अनि यता निस्मा चाहिँ मोमो पस्किँदैछ है, छे होइन छ। अनि दाइ पनि यता यो अचेल के भइरहेछ, अपडेट रेडी टु इन्स्टल भन्छ त, के के अपडेट भन्छ क्यामेराले?
यहाँ बस ल।
मलाई अपडेट गर्नुभयो
होइन, यस्तो घुमाउनु छ कि घरिघरि कस्तो अपडेट माग्छ कि के।
यो
ल मोमो यसरी पस्किन्छ हामी चाहिँ।
ल ल राखिदिन्छु ल।
एक एकवटा भन्नु हो कि एकै ठाउँमा बनाएको?
एक एक कोटामा देऊ न, तर दुईजना दुईजनालाई देऊ न।
के गरेँ, ठिकै छ नि।
ल हजुरहरू मोमो
मोमो खाने, मोमो खाने आज कति कति खाने?
आमाहरू यता
भोलि बाउले ममता गएर कति भालेको मासु लडाउने भयो।
ल यहाँ त
छिपेको भाले होला।
छरी पलाएको होला नि हौ बाउ चाहिँ।
छरेर फेरि भोटो भने
घोचो भयो नि। कुर्ता एउटा भएको जाँच पनि ठोक्ने हो।
दाइको मेसेज देखाइदिने हो दाइ।
हजुर? होइन, यो त मैले युट्युबमा देखेको थिएँ कि यो मान्छे विनोद प्रसाद, अनि ठ्याक्कै देखेँ क्या।
ए ए ल दाइले एक दुईजना
ल
हो र।
चुप लागिबस यहाँ।
मोमो आमा भाइ भाइ।
चम्ची दिन्छु।
यसरी हुन्छ हजुर हजुर चाहिँ। ल है हजुरहरू, अब चाहिँ हामी
नमस्ते। ल
काँटामा नुन काँटा भन्छ त छोरीले के हानेको,
ल, आपालाई चाहिँ चम्ची मात्रै दिएँ ल, यता मिसलाई चाहिँ काँटा दिनु पऱ्यो। नमस्ते। झोल नखाऊ तिमी।
सिल्टिमबटहरू हालिएन हामीले।
पर्दैन मलाई झाँस खानु खानु हुँदैन।
नमस्ते।
यो
यता तल पुगेछ पुच्ची पनि के गर्नु र।
ए ल ल
ल अब दाइ लिनु न, ल लिनु लिनु दाइ लिनु,
हुन्छ,
यो म त
नलजाइकन मलाई पनि पस्क नि त,
कपाल
तपाईँलाई पस्किनु र।
अनि
सुरु गर है आमै।
तिमीलाई पनि पस्क्यो
ए यहाँ त भाँडा मात्रै त छ, अनि के दिनु तपाईँलाई चाहिँ सकेन हौ।
मोमो। ल अच्छा, ल दाइ लिनु न।
होइन, सँगै लिउँ न अब हामी।
हस् म त लिइहाल्छु, दाइ खाली गर्नु न,
म त
नलजाइकन है।
सब्जी त खानै सक्दिनँ त हौ।
हातले दिनु न ल्याम किरियाम।
घोच्दा ओर्दा त
यो डबल हाल्यो मलाई कान्छी।
घट्ने र गम।
घोच्ने र यसो रस खाने नि त चाहियो होला भनेको।
ल है हजुरहरू, मोमो आइसकेको छ, जुसी मोमो, झोल मोमो। यो चाहिँ
मेरो त ठुलो मोमो खाने।
हाम्रो निस्मा चाहिँ फेरि सग्ले एउटा बनाएछ, त्यही खाएर आएको।
ल है मित्रहरू, सुरु गरौँ, सुरु गरौँ मित्रहरू।
ल सुरु सुरु दाइ,
यो मात्रै
खै यता देखाऊ। म निस्माले बनाएको, निस्माको लागि यो चाहिँ स्पेसली।
र पनि
खाइ ल।
ल ल्याउ त, कसरी खाँदैछ हेरौँ न। ठुलो
ए
ल खाऊ न, खाऊ।
ठुलो।
तिम ठुलो होइन सानो हौ छोरी।
स्मल बेबी।
आउँदा आउने यता नबस ल, यहाँ उ छ, जुठो पस्न सक्छ नि त।
बस बस बस।
ल ल ल ल ल, के भन्छ हौ यो बुढीले त, अचम्म अचम्म गर्छ त अब।
के कसो भन्ने
एकदम दामी छ।
स्वादहरू
मोमो चाहिँ एकदम गाउँले अर्ग्यानिक साथीहरू होइन, तपाईँहरू नि हामीले खाएको देखेर खाउँ खाउँ लाग्दै होला।
होइन नि, अनि काँटा चाहिँ खोइ
यसो पसलतिर नजिक छ भने गएर चाख्न, तर यस्तो टेस्ट चाहिँ पाउनुहुन्न है तपाईँले चाहिँ 100%। ल बोल्दा बोल्दै बोल्नुभन्दा धेरै खानु मन लाग्छ, खायो है।
फेरि। हस् त दाइ। ल यता च्याप्प पक्रिने गम कि गम खाने हो के, काट्नु भन्दा
स्मलले भन्न हातले देखाउन खाना खाए जस्तो भन्छ।
लाज लाग्छ नि।
के को लाज हो, त्यसरी खाने गम गम।
यो जाँदा त अगाडि
ल हजुरहरू, अब लिनु थाल्यो है त। मोमो चाहिँ एकदम स्पेसली बनेको छ जस्तो छ, के कसो छ।
त्यस्तो गर्ने होइन नि त हौ यो
माथि माथि खाइन्छ नि गाउँको चाहिँ होइन।
हजुर, अर्को छ नि त।
अचार के भयो?
भट्टु भटमासको हो।
ल।
एउटा हो अब, एउटा लास्ट।
आयो भान्जी, फसेँ भान्जी।
अब एउटा ल। ए बाबा, एउटा हो अब।
भोलि जाने अरे गाडीले पछार्ला है। अलिक लगाइरहेको
पुग्छ जाने यहाँ।
लेख्दाको थाहा जानुहुने अरे।
तपाईँ चाहिँ थ्याप्पै नै पर्नु भयो, थ्याप्पै थ्याप्पै परेछ म पनि।
ओहो भान्जी।
तर कस्तो डल्ला परेछ क्या झोल आएर।
यति थोरै।
घरमा मम्मी छ
के छ?
मोमो?
झोल चाहिँ छैन। ए पानी।
हजुर, साग खानु खसो ए।
खाऊ खाऊ। के पातो दुखेर मऱ्यो।
ओहो, लानु त मम्मीले खानुहुन्छ नि।
खानु। अब यो एउटा भाइलाई आउनुहोस् न ल।
ल खाऊ खाऊ। छैन मोमो।
त्यो पिरै लागेन।
ल भयो भयो, खाऊ खाऊ तिमी त्यति।
ठिक्कको छ।
आउनुहोस् न, म बिहा बिहा दिन्छु। ए छाला छाला।
ए ठुलोको देऊ देऊ एक फाला।
यो छाला।
खाऊ, छाला छाला।
ल हजुरहरू, हामी चाहिँ मोमो खाइसक्यौँ। अनि म चाहिँ दाइहरूलाई मोमो पुऱ्याइदिनु जाँदैछु। यहाँ छ मोमो चाहिँ, फेरि कति थोरै लगिदिएको भन्नुहुन्छ होला होइन, त्यस्तो चाहिँ नभनिदिनु होला है। अनि खाइसक्नु होला घरमा चाहिँ सायद अँधेरो छ है, चट्ट लगाएर। दाइहरू चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। बारभरि मासु। एउटा चम्ची छ भाउजू, दुईजना हुनुहुन्छ, लाजाउँदै खानुहुन्छ कि फेरि जेठी भाउजू चाहिँ। यतापट्टि म चाहिँ माइला दाइकोतिर जाँदैछु। यहाँ दाइहरू पनि दुईजना मात्रै हुनुहुन्छ होला आज। ए खानै पाकेको रहेछ। माइला कता गयो?
खोइ को नि त भाइ, म त मिलतिर गएको थिएँ, मलाई पो ल्याउनु जानुभयो पऱ्यो।
ए यो राख्नु है भाउजू।
मलाई दौडाएँ।
अहिले माइला आएपछि माइला भाउजू, ए माइला अनि तपाईँ बहिनी खानु न। ल हजुरहरू, म चाहिँ त्यहाँ दाइहरूलाई मोमो पुऱ्याइदिएर पनि झर्दैछु। अनि आज चाहिँ हामीले दिउँसो 3 बजीबाट स्टार्ट गरेको मोमो बनाउनु, अहिले ठ्याक्कै 6:30 भएछ। 6:30 बजी चाहिँ खाइसकेर पनि अब चाहिँ फेरि राति एकछिन काम गर्नुपर्ने छ। काम चाहिँ के भने भिडियो एडिट गर्नुपर्ने अनि तल वाइफाईमा गएर भिडियो हाल्नु जानु पर्यो। त्यही हजुरहरू नेटवर्कको समस्याले गर्दा भने जस्तो टाइममा भिडियो पनि लाउन सकिरहेको छैन अनि समयमा पनि अनि डेली पनि घरिघरि हाल्नु सकेको छैन कि, किनभने भिडियो त बनाएर हुन्छु, नेटले काम गर्दैन, त्यही भएर चाहिँ गाह्रो भएको हो। अनि त्यही हो हजुरहरूमा यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा तपाईँहरू माझ भेट्नेछु। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। बाई बाई सबैलाई, गुड नाइट।